नेपालमा खेलकुद सधैँ चर्चा र चासोको विषय रहँदै आएको छ। पछिल्ला वर्षहरूमा खेलप्रतिको जनचासो र सक्रियता उल्लेख्य रूपमा बढेको देखिन्छ। क्रिकेट, फुटबल, भलिबलदेखि परम्परागत खेल जस्तै कबड्डी र दौडसम्ममा आम जनताको उत्साह बढिरहेको छ। तर खेलकुदको विकासको अवस्था भने दयनीय छ। राज्यले खेलकुदको समग्र उन्नयन र खेलाडीको भविष्य सुनिश्चित गर्न अझैसम्म ठोस र दीर्घकालीन योजना ल्याउन सकेको छैन। सरकार, सम्बन्धित निकाय र सरकारवालाहरूले खेलकुदलाई प्राथमिकतामा राखेर अनेकन भाषण दिन्छन्, तर व्यवहारमा कार्यान्वयनको स्तर न्यून छ। हाल नेपाली खेलकुदको सबैभन्दा डामाडोल अवस्थामा रहेको क्षेत्र भनेको फुटबल हो। अखिल नेपाल फुटबल संघमा भएको चरम राजनीति, पूर्वाधारको कमी र राज्यको व्यवस्थाले उठ्नै नसक्ने स्थितिमा पुगेको छ। यति संवेदनशील अवस्थामा पनि प्रधानमन्त्री भने सार्वजनिक रूपमा लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोभन्दा उत्कृष्ट खेलाडी उत्पादन गर्ने सपना देखाउने भाषण दिनपछि पर्दैनन्।
हामीले पेलेदेखि लिएर अहिलेका मेसी अथवा अरू खेलाडीहरूसम्मको दाँजोमा एम्बाप्पे अथवा अरू खेलाडीहरू, रोनाल्डो अथवा अरू खेलाडीहरू सबैको दाँजोमा पुग्न सक्ने र त्योभन्दा अगाडि बढ्न सक्ने सामर्थ्य राख्ने खेलाडीहरू नेपालले उत्पादन गर्ने लक्ष्य लिएको छ, उद्देश्य लिएको छ।
तर यथार्थ के छ भने अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुने खेलाडीहरूले प्रशिक्षण पाउन समेत सङ्घर्ष गरिरहेका छन्।
15 दिन अगाडि मात्र बोलाउँछ हामीलाई। ट्रेनिङको टाइमिङ धेरै भए धेरै भेटेन, त्यही कारणले पनि हो। अब हामीलाई ट्रेनिङ गर्नुको लागि धेरै राख्यो भने हामीलाई पनि अब उनीहरूको जस्तो क्याम्पहरूमा राखिराख्यो भने हामी पनि योभन्दा धेरै राम्रो गर्नेछौँ। अब के भन्छ सेकेन्ड आएको छौँ, के थाहा अब त्यो धेरै राख्यो भने हामी फर्स्ट आउनु सक्छौँ।
प्रधानमन्त्री ओलीले खेल क्षेत्रको विकासका लागि ठूला प्रतिबद्धता जनाइरहेका बेला उनकै पार्टीका युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीकै कारण दशौं राष्ट्रिय खेलकुद अन्यलमा परेको छ। प्रधानमन्त्रीले एसियाली खेलकुद अघि राष्ट्रिय प्रतियोगिता गराउने घोषणा गरे पनि राष्ट्रिय खेलकुद परिषदले अहिलेसम्म मिति तोक्न सकेको छैन। संघीय सरकार, कर्णाली प्रदेश सरकार साथै राष्ट्रिय खेलकुद परिषदबीच समन्वय अभाव र राजनीतिक अपरिपक्वताको कारण दशौं राष्ट्रिय खेलकुद एक वर्ष धकेलिसकेको छ। तर राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष समेत खेलकुद मन्त्री चौधरीले परिषदको बैठक समयमा नबोलाउँदा राष्ट्रिय खेलकुदबारे थप निर्णय हुन सकेको छैन। नेपालमा खेलकुद विकासको प्रमुख बाधा पूर्वाधारको अभाव हो। काठमाडौँको त्रिवी मैदान, किर्तिपुर र मोलपानी बाहेक क्रिकेटका अन्तर्राष्ट्रिय स्तरका मैदानहरू छैनन्। फुटबलका लागि दशरथ रङ्गशाला मात्र भरपर्दो विकल्प हो, त्यो पनि नियमित मर्मत अभावमा जीर्ण बन्दैछ। ग्रामीण क्षेत्रको अवस्था झनै दयनीय छ, जहाँ खेलाडीहरूले आधारभूत प्रशिक्षण लिने सुविधा समेत पाउँदैनन्। खेलाडीहरूको दीर्घकालीन आर्थिक सुरक्षाका लागि कुनै ठोस नीति छैन। तालिम, पोषण र उपकरणका कारण उनीहरू प्राय आफै खर्च गर्न बाध्य छन्। नीतिगत कमजोरी, नेतृत्वको अभाव र राखेप तथा खेल सङ्घहरूबीच समन्वयको कमीले समग्र विकासमा बाधा उत्पन्न गरिरहेको छ। सङ्घहरूमा देखिएको नेतृत्व सङ्घर्ष, आर्थिक अनियमितता र पारदर्शिताको अभावले खेलकुद क्षेत्रलाई अझै पछि पारिरहेको छ। सरकारले सम्भावना बोकेका खेलाडीमा दीर्घकालीन लगानी गर्नुको सट्टा प्रतियोगिता जितेपछि पुरस्कार वितरणमा बढी ध्यान दिएको पाइन्छ। पुरस्कार प्रेरणाका हिसाबले राम्रो हो, तर खेलकुदमा सफलता पाउन प्रशिक्षण, पोषण र नियमित प्रतिस्पर्धा आवश्यक हुन्छ। यही कुरामा राज्य चुकिरहेको छ। संरचनात्मक विकृति, सीमित प्रतिफल र निरन्तर अवसरको अभावका कारण जनशक्तिको खेलकुदप्रतिको आकर्षण घट्दो छ। नियमित प्रतियोगिता नहुँदा खेलाडीहरू अन्य क्षेत्रमा पलायन भइरहेका छन्। योग्यता भएका खेलाडीको संरक्षण र अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न तयार पार्ने जिम्मेवारी राज्यका निकायहरूले प्रभावकारी रूपमा पूरा गर्न सकेका छैनन्। यसको मुख्य कारण खेलकुदमा अत्यधिक राजनीतिक हस्तक्षेप र नेतृत्व तहमा विषय ज्ञानको अभाव हो। बजेटमा न्यून प्राथमिकता, चरम भ्रष्टाचार र कमजोर नीति कार्यान्वयन पनि खेलकुद विकासका प्रमुख बाधक हुन्। नेपालको खेल क्षेत्रमा कार्यरत कर्मचारी वा नेतृत्व तहका व्यक्ति प्राय खेलकुदलाई प्राथमिकतामा राख्दैनन्। नेपाली खेलकुदको नियामक संस्था राखेप भए पनि पूर्वाधार निर्माण र प्रशिक्षणमा यसको भूमिका सशक्त देखिँदैन। 7 दशक लामो इतिहास भए पनि आज पनि हामी पञ्चायतकालीन पूर्वाधारमै निर्भर छौँ। नेपालमा खेलकुदको सम्भावना अथाह छ। पुरुष फुटबलको स्थिति दयनीय भए पनि क्रिकेटमा निरन्तर प्रयास।
नेपालले अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो पहिचान बनाइरहेको छ। त्यसलाई अझ संस्थागत बनाउन सरकारले दीर्घकालीन नीति, पूर्वाधार निर्माण, बीमा, पेन्सन, तालिम, पोषण र स्थानीय क्लबहरूको विकासमा ध्यान दिनु अत्यावश्यक छ। राज्यले खेलकुदप्रति हेर्ने दृष्टिकोण अझै अस्पष्ट छ। लोकप्रियताका लागि गरिने पटक्कै कार्यक्रम र भाषणबाजीभन्दा बाहिर निस्केर दीर्घकालीन योजना, समन्वित प्रयास र राजनीतिक इच्छा शक्ति देखाउन नसकेसम्म नेपालको खेलकुद क्षेत्र यथास्थानमै सीमित रहनेछ।